हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 का लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो गर्ने क्रममा chapter 6 simple correlation and regression एनालाइसिसको 2082 सालमा सोधेको लङ एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले त्यही chapter simple correlation and regression एनालाइसिसको बाइभेरिएट frequency distribution टेबलसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोको चाहिँ सोलुसन तपाईहरुमाझ प्रस्तुत गरेका छौँ। त्यो हेर्नु भएको छैन भने चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। अब हामी यो प्याटर्नबाट चाहिँ तपाईलाई 2082 सालमा, 2081 सालमा यही प्याटर्नको क्वेसनहरू आइरहेको छ र बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट क्वेसन नआएको कारणले गर्दाखेरि यो 2083 को लागि चाहिँ तपाईले बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई अलिकति बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा हामीले त्यो राख्यौँ। अब चाहिँ हामी 2082 सालमा यदि त्यो प्याटर्न नआएर यही प्याटर्नलाई फलो गर्यो भने चाहिँ यसलाई हामीले कसरी सल्भ गर्ने त भनेर लास्टमा चाहिँ रिभिजनको रूपमा चाहिँ तपाईहरुमा यो प्रस्तुत गर्दैछौँ। जस्तो क्वेसनले के भन्दैछ भने the following table shows the income and expenditure of a people भनेर चाहिँ भनेको छ है। पिपुलको चाहिँ इन्कम र एक्सपेन्डिचरको इन्फर्मेसन दिएको छ अरे। यहाँनिर चाहिँ अब बाइक रजिस्ट्रेसन र नम्बर अफ टायर सोल्ड यसरी पनि दिन्छ। जसरी इन्फर्मेसन दिए पनि हामीले सल्भ गर्ने प्याटर्न चाहिँ तरिका चाहिँ एउटै हुन्छ। त्यही भएर यो इन्कम रुपिज इन थाउजन्डमा दिएको छ र यतापट्टि एक्सपेन्सेस पनि रुपिज इन थाउजन्डमा दिएको छ है त। अब एक्सपेन्सेसहरू र इन्कम दुइटै थाउजन्डमा दिएपछि हामीले सर र यो सरस्वती टेबललाई हेर्न सक्छौँ। जस्तो 100, 80, 50, 40 यो सबै थाउजन्ड हो है, 70,000, 60,000 भनेर पढ्दाखेरि पनि भयो। अब यो अहिले टेबललाई खासै हामीले धेरै पढिराख्न पर्दैन, किनभने मेन भनेको हामीलाई चाहिने सोलुसन हो। त्यस कारणले गर्दाखेरि क्वेसनले चाहिँ के सोधिरहेछ त, अब यो डाटा त दियो, अब सोध्दैछ चाहिँ के भन्नुहुन्छ भने calculate the Karl Pearson correlation coefficient, Karl Pearson correlation coefficient R निकाल्नु अरे। अब आर निकाल्नको लागि हामीलाई के के चाहिन्छ भन्ने हो भने n summation XY minus summation x summation y हो, n summation XY minus summation x summation y divided by root अन्डरभित्र n summation x square minus summation एक्सको whole square, अनि त्यस पछाडि फेरि एन समेसन वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर। यो सल्भ गरेपछि मात्रै बल्ल तपाईँको कोरिलेसन कोएफिसिएन्ट are आउँछ है त। यो चाहिँ अलग्गै भयो कोरिलेसन कोएफिसिएन्ट, नत्र भने हामीले कोरिलेसन कोएफिसिएन्ट are निकाल्नको लागि चाहिँ बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि त्यही फरक फर्मुला र यो नर्मल कोरिलेसन कोएफिसिएन्ट निकाल्नको लागि चाहिँ यो अहिले मैले भनेको फर्मुला चाहिँ लाग्ने गर्छ। अनि त्यस पछाडि टु रिग्रेसन कोएफिसिएन्ट मैले भनेको थिएँ, यदि बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आएन भने चाहिँ तपाईँलाई रिग्रेसन कोएफिसिएन्ट, रिग्रेसन इक्वेसनहरू बना भन्छ अनि इस्टिमेट गर्न लगाउँछ भनेको थिएँ, त्यही गरेको छ, इस्टिमेसन गर्न पनि लगाएको छ। र two regression coefficient, regression coefficient of y on x and regression coefficient of x on y, BYX र बिवाइएक्स, बिवाइएक्स र बिएक्सवाई निकाल्नु भनेर भन्न खोजेको। अनि त्यस पछाडि अर्को भनेको चाहिँ estimate the expenditure of a person। अब एक्सपेन्डिचर चाहिँ हामीले फाइन्ड गर्नुपर्ने छ अरे, जबकि हामीलाई चाहिँ 85,000 चाहिँ उसको इन्कम दिएको छ भनेपछि इन्कम दिएको छ भने एक्सपेन्डिचर इन्कममा डिपेन्ड हुने हो क्या। एक्सपेन्डिचर भनेको तपाईँको के छ, वाइ, वाइ चाहिँ इन्कममा डिपेन्ड हुन्छ भनेपछि वाइएन बी वाइएन एक्स निकाल्नुपर्ने रहेछ। रिग्रेसन लाइन वाइएन एक्सको रिग्रेसन लाइन बनाउने अनि बल्ल हामीले क्वेसनको एन्सर फाइन्ड गर्ने। अब यसलाई सोलुसन मार्फत हेरौँ, एकदम सजिलो तरिकाले छिटो हामी बुझ्न सक्छौँ। ल, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्यालकुलेसन अफ टेबल भन्यो। यो टेबल क्यालकुलेट गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गर्ने, किनभने फेरि मिस्टेक भएर फेरि क्यालकुलेसन गर्नुपर्ने भयो अथवा क्यालकुलेटर फेरि थिच्नुपर्ने भयो भने चाहिँ तपाईँलाई फेरि धेरै एक्स्ट्रा टाइम लाग्ने गर्छ अनि सोलुसन गर्नलाई गाह्रो हुन्छ यदि यो प्याटर्नको क्वेसन आयो भने है। अब तपाईँले एक्स भन्ने तपाईँलाई क्वेसनमा दिएकै थियो, इन्कमलाई हामीले एक्स भनेको छौँ, लेट भनेर माथि मान्दा पनि हुन्छ है, मान्नु पर्यो। फर्स्टमा चाहिँ let income be X and expenditure be Y respectively भनेर मानिदिँदा पनि भयो, नत्र हामीले यहाँ एक्स भनेको इन्कम हो, एक्सपेन्डिचर भनेको वाइ हो अथवा वाइ भनेको एक्सपेन्डिचर हो भनेर यहाँ देखाइदिएको छौँ। यो गर्नु भएन भने माथि नै तपाईँले लेट गरेर अनि कम्प्युटेसन अफ टेबल भन्ने। अब एक्सको स्क्वायर पनि गर्नु पऱ्यो, वाइको स्क्वायर पनि गर्नु पऱ्यो, एक्स वाइ पनि गर्नु पऱ्यो। किन यस्तो गर्दैछौँ भन्दाखेरि समेसन एक्स why पनि चाहिने भयो, एन समेसन एक्स why भनेको यो एक्स र वाइको सम पनि चाहियो, अनि समेसन एक्स स्क्वायर तल फर्मुलामा चाहिन्छ, कोरिलेसन कोएफिसिएन्टको फर्मुलामा हामीलाई summation n summation x square पनि चाहिन्छ, समेसन why square पनि चाहिन्छ, समेसन एक्स पनि चाहिन्छ, समेसन why पनि चाहिन्छ। यहाँ जति पनि हामीले क्यालकुलेसन गर्छौँ त्यो सबैको सम पनि चाहिन्छ। त्यस कारणले गर्दा एक्सको पनि सम गर्ने, बिस्तारै गर्ने, डाटा हेर्दै हेर्दै मैले यसलाई डिटेलमा भनिनँ, तपाईँहरूलाई अगाडि गराइसकेको छ यस्तो प्याटर्न। 2082 सालको कम्प्लिट सोलुसनमा पनि छ, हेर्नु भएको छैन भने त्यो पनि हेर्दा भयो। त्यसमा चाहिँ अहिले चाहिँ हामीले यो एउटा मात्रै इन्डिभिजुअल क्वेसन सल्भ गऱ्यौँ, त्यो हामीले कम्प्लिट सोलुसनमा चाहिँ तपाईँले ग्रुप ए को पुरा सोलुसन, ग्रुप बीको पुरा सोलुसन, ग्रुप सीको पुरा सोलुसन गरेर एकै भिडियोमा चाहिँ अथवा दुईवटा भिडियोमा चाहिँ तपाईँले पाउनुहुन्छ। त्यस कारणले यो एउटा भिडियो एउटा एउटा भिडियो हेर्नुभन्दा एकैचोटि हेर्नुभयो भने तपाईँको रिभिजन पनि फास्ट हुन्छ। त्यो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ है त। अब यसलाई टोटल गरिदिने, यसलाई पनि बिस्तारै गरेर टोटल गर्ने। यसमा 690 हुँदो रहेछ, यसमा 460 हुँदो रहेछ। क्यालकुलेसन चाहिँ तपाईँहरूले पनि आफूले गर्नुभएको छ भने चेक गर्ने सँगसँगै। अनि एक्स स्क्वायर भनेको अब यसको स्क्वायर, यो 100को स्क्वायर, 80को स्क्वायर, 50को स्क्वायर, लास्टमा जिरो छ भने एकदम सजिलो हुन्छ है। 4को स्क्वायर भनेको 16 अनि दुईवटा जिरो, 7 स्क्वायर भनेको 49, दुईवटा जिरो, यसरी तपाईँले गर्ने। अनि त्यस पछाडि यतापट्टि यो वाइको पनि त्यसरी नै गर्ने, 80को स्क्वायर, 60को स्क्वायर, 30को स्क्वायर। अब यो गर्दै गर्दाखेरि नि यतापट्टिको डाटाहरू कता कता यता यता पनि कहिलेकाहीँ म्याच हुन्छन्। ती म्याच भएका डाटाहरूलाई फेरि तपाईँले क्यालकुलेटरमा थिचिराख्नु पर्दैन, यहाँ जति छ यसको एन्सरमा स्क्वायरमा त्यति नै राख्दाखेरि भइहाल्छ है। त्यसले तपाईँको थोरै भए पनि टाइम सेभ गर्छ। Why square पनि भयो। अब एक्स र why multiply गर्ने, 100 into 80, 80 into 60, 50 into 30, 40 into 35, 70 into 40, 60 into 50, यसरी तपाईँले सल्भ गर्दै गर्दै जाने र यी सबै तिनटैलाई फेरि जोडी पनि दिने, माथिबाट सर र जोड्ने, यता पनि जोड्ने, यो पनि जोड्ने, तपाईँको भ्यालुहरू सबै आइपुग्यो। अब एन भनेको चाहिँ तपाईँको यो इन्डिभिजुअल सिरिज। अनि सर हामीलाई त यहाँ दुईवटा दिएको छ त, कसरी इन्डिभिजुअल सिरिज भयो त भन्नुहुन्छ भने इन्कमको पार्टमा तपाईँलाई क्लास भनेर दिएको छ त, इन्कमको क्लास भनेर दिएको छैन। अनि इन्कमको क्लासमा चाहिँ यति इन्कम गर्ने मान्छेहरू चाहिँ यतिजना छन् भनेर फ्रिक्वेन्सी दिएको छ छैन। यो भनेको जम्मा इन्कम दिएको हो क्या, कुनै पिपुलहरूको अथवा कुनै परिवारहरूको चाहिँ इन्कमको कुरा मात्रै गरिरहेछ अनि एक्सपेन्डिचरको मात्रै कुरा गरिरहेछ। इन्कमको एक्सको मात्रै कुरा गरेको छ, एक्सपेन्डिचर वाइको मात्रै कुरा गरेको छ भने त्यो तपाईँको इन्डिभिजुअल सिरिज हो। इन्डिभिजुअल सिरिजमा हामीले नम्बर चाहिँ काउन्ट गरेर निकाल्नुपर्छ। कतिवटाको डाटा चाहिँ हामीले कलेक्ट गरेको हो त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10, 10 रहेछ भनेपछि एन इक्वल टु 10 भयो। Summation x 690, summation y 460, summation x square 52,650, y square 23,750 र एक्सवाई भनेको चाहिँ 34,800 भनेर हामीले निकाल्यौँ। अब कोरिलेसन कफिसियन्ट निकालिदिने। अब फर्मुला चाहिँ जान्नु पऱ्यो है त, फर्मुला जान्नु पऱ्यो। Correlation coefficient R equal to n summation xy minus summation x summation y divide by root under दुईवटा हुन्छन्, एउटा एक्स पाटो हुन्छ, अर्को वाइ पाटो हुन्छ। N summation x square minus summation एक्सको whole square into यो पोइन्ट भनेको इन्टु, अनि n summation y square minus summation वाइको होल स्क्वायर। भ्यालुहरू राख्ने ल, भ्यालुहरू यिनै छन्, यहाँ राख्ने। तपाईँहरूलाई मैले छिटो छिटो गराइदिएँ रिभिजनको लागि भनेर, छिटो होस् भनेर। अरू पनि हामीले सल्भ गर्नुपर्ने धेरै छन्, अरू च्याप्टरहरू पनि सजिला च्याप्टरहरू फेरि छुटो भने तपाईँहरूलाई पनि गाह्रो हुन्छ, इक्जामको टाइम छ, त्यही भएर मैले सरसर्ती यसलाई भन्ने, सायदै तपाईँहरूले बुझ्नुहुन्छ। यो भ्यालु राख्न त जानिहाल्नुहुन्छ है त। अब यति भ्यालुहरू राखेपछि हामी फेरि उतापट्टि सोल्युसन हेर्छौँ। ल, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 36,000 डिभाइड बाई रुट अन्डरभित्र 50,400 र रुट अन्डरभित्र 25,900 आएछ र यसलाई सल्भ गर्दा ओभरअलमा तपाईँको 0.8469 आएछ। अब 75 भन्दा 0.75 भन्दा माथिलाई हाई डिग्री भनेर लेख्न सकिन्छ, अथवा तपाईँले यो हाई डिग्री लेख्न सक्नु भएन भने पनि, कन्फ्युज भयो भने पनि सिन्स are equal to यति there is positive relationship between income and expenditure मात्रै लेख्दा पनि हुन्छ ल। यो हाई डिग्री भनेर नलेख्दा पनि हुन्छ। यो हाई डिग्री लेख्नु भयो भने चाहिँ अझै राम्रो हो, तर लेख्नु नि भएन भने पनि झुक्कियो अथवा कन्फ्युज भएर लेख्नु भएन, पोजिटिभ मात्रै लेख्नुभयो भने पनि हुन्छ। माइनस आएको थियो भने नेगेटिभ हुन्छ, प्लस आएको थियो भने पोजिटिभ, यति मात्रै लेख्दाखेरि पनि हुन्छ है। अब अर्को भनेको चाहिँ तपाईँलाई टु रिग्रेसन कफिसियन्ट भनेको छ। रिग्रेसन कफिसियन्ट भनेको चाहिँ वाइएनएक्स र एक्सएनवाई, बिएक्सवाई र बिवाइएक्स निकाल्नुपर्ने हो। अब बिएक्सवाई भनेको छ भने हेर्नु है, अब डाटाहरू अघि त्यही टेबलले सबै काम गरिहाल्छ। अब बिएक्सवाई भनेको छ लास्टमा के छ, वाइ छ भनेपछि माथि त त्यही भइहाल्यो फर्मुलामा, कोरिलेसन कफिसियन्टमा निकाल्ने र यसमा राख्ने पनि त्यही हो माथिको त। अब तलपट्टि चाहिँ वाइको छ भनेपछि रुट अन्डर हट्छ कोरिलेसन कफिसियन्टको र वाइको डाटा मात्रै तानिन्छ। N summation y square minus summation वाइको होल स्क्वायर गरिन्छ। अब बिवाइएक्स लास्टमा के छ, एक्स, माथि त त्यही डाटा बस्यो, तलपट्टि एक्स भएको कारणले यहाँ n summation x square minus summation एक्सको whole square गरिन्छ। अब भ्यालुहरू राख्न त सकिहाल्यो, यहाँ 30,600 दुईतिरै त्यही भइहाल्यो, यहाँ 50,000 25,900, यहाँ 50,400। सल्भ गर्नुभयो भने एउटामा 1.1815 आउँदो रहेछ बिएक्सवाईमा चाहिँ, र बिवाइएक्समा चाहिँ हामीलाई 0.6071 आउँदो रहेछ। यसरी हामीले यो पनि हेऱ्यौँ। अब इस्टिमेट गर्नुपर्ने छ है त, इस्टिमेट गर्नुपर्ने छ कुनै एउटा पिपुलको चाहिँ अथवा फ्यामिलीको चाहिँ इन्कम चाहिँ कति छ अरे, 85,000 चाहिँ इन्कम छ भने उसको एक्सपेन्डिचर कति हुन्छ भन्दैछ। एक्सपेन्डिचरको तपाईँको वाइ हो, इन्कम भनेको तपाईँको एक्स हो। अब एक्सको इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र अर्को जुन भेराबल छ त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेराबलसँग के हुन्छ त, डिपेन्ड गर्छ। यसको मतलब के हो भने तपाईँलाई फ्यामिली इन्कम दिएको छ भने नि फ्यामिली इन्कमसँग डिपेन्ड गर्ने भयो क्या खर्च। कति तपाईँ खर्च गर्नुहुन्छ भन्ने कुरा तपाईँको आम्दानीमा डिपेन्ड गर्छ नि त। त्यही भन्न खोजेको क्या यहाँ। फ्यामिली इन्कम दिएको छ तपाईँलाई, त्यो दिएको फ्यामिली इन्कम चाहिँ जति धेरै भयो त्यति धेरै खर्च हुन सक्यो, जति कम भयो त्यति कम खर्च हुन सक्यो। त्यही अनुसारले एक्सपेन्डिचर चाहिँ इन्कमसँग डिपेन्ड गर्छ। यसको मतलब expenditure Y depend on X, Y on X निकाल्नुपर्ने रहेछ रिग्रेसन इक्वेसनको लागि चाहिँ। त्यही भएर the regression equation of expenditure depends on income is given by भनेर why on x होइन, यो भनेको डिपेन्ड्स अन इन्कम भनेको के रहेछ, why on x रहेछ। अब why on x भयो भने सुरुमा के छ, वाइ छ, वाइ छ भने Y minus Y bar equal to Y on X, Y on X भने चाहिँ बी थपिदिने, बिवाइएक्स हुने भयो, बिवाइएक्स हुने भयो। लास्टमा के आयो, X, X minus X bar. अब तपाईँलाई मिन निकाल्नको लागि सजिलो छ, मैले भनेकै थिएँ अरू नर्मल केसेसमा तपाईँको मिन भनेको इन्डिभिजुअल सिरिज अथवा कन्टिन्युस सिरिजको लाग्छ, तर बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चाहिँ step deviation method A plus summation FU divide by N into होइन एच भनेर लाग्छ, अथवा B plus summation FV divide by K into sorry FV divide by N into K भनेर लाग्छ भनेको थिएँ नि, हो त्यस्तो हुन्थ्यो। तर यो चाहिँ अब बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन होइन, इन्डिभिजुअल डाटा छ, त्यस कारणले समेसन एक्स अपन एन भनेको एक्स बार हो, समेसन why upon an भनेको वाइ बार हो। 69 र 46 आयो। अब भ्यालुहरू राख्न सजिलो छ, वाइलाई छोडिदिने, वाइ नै भयो, माइनस why बार कति आयो त 46 equal to BYX, BYX तपाईँले निकाल्नु भएको छ, लास्टमा एक्स भएको भनेको 0.6071 ब्राकेट, अनि त्यस पछाडि एक्स भनेको एक्स छोडिदिने, माइनस एक्स बार भनेको कति आएको छ 69। अब सल्भ गर्नुभयो भने चाहिँ why minus 46 यो भ्यालु राखेपछि अब why equal to यो माइनस 46लाई बराबरदेखि उता लगिदिने, प्लस 46 हुन्छ, र यो 0.6071ले यो ब्राकेट ओपन गर्ने, 0.6071 इन्टु एक्स भनेको त्यही 0.6071 एक्स भयो, माइनस प्लस माइनसले माइनस भयो, माइनस, अनि त्यस पछाडि 0.6071 इन्टु 69 गर्दा 41.89 हुँदो रहेछ। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँले यो माइनस 41.89 यो प्लस 46 भने चाहिँ पहिला प्लसको भ्यालु थिच्ने भनेर भनेको थिएँ, 46 माइनस 41.89 गर्नु पऱ्यो, प्लसमा भ्यालु आउने भयो 4.1071। अब नर्मल्ली तपाईँले यसलाई चाहिँ कसरी लेख्नुपर्ने हुन्छ भने पहिला number numeric value 4.1071 plus 0.6071 x यसरी लेख्दा पनि भयो, अथवा होइन मलाई यो यसरी गर्दिनँ, म जस्तो आएको छ त्यस्तै लेखिदिन्छु नि भन्दा पनि मिस्टेक चाहिँ हुँदैन। Y equal to 0.6071 X plus 4.1071 यति भएपछि अब तपाईँलाई दिएको थियो कति फ्यामिली इन्कम चाहिँ 85,000, तर अनि हामीले सर यो 85,000 दिएको थियो किन ब्राकेटमा तिनवटा गऱ्यौँ त भन्नुहुन्छ भने चाहिँ यहाँनिर हेर्नु त इन्कम एक्सपेन्डिचरको इन्फर्मेसन तपाईँलाई केमा दिएको छ, रुपिज इन थाउजन्डमा दिएको छ। भन्नुको मतलब तपाईँलाई यहाँ त्यहाँनिर जति थाउजन्ड दिएको हुन्छ डिभाइड बाई थाउजन्डले चाहिँ हामीले के गर्नुपर्छ त डिभाइड गर्नुपर्छ, अथवा डिभाइड बाई थाउजन्ड गर्नुपर्छ। अथवा अझै सजिलोको रूपमा बुझ्नको लागि चाहिँ थाउजन्डमा तिनवटा जिरो हुन्छ, तिनवटा जिरो हटाएर भ्यालु राख्नुपर्छ भन्ने कुरा पनि बुझ्दा भयो। अब यति भइसकेपछि अब भ्यालु राखिदिने 85 भन्ने चाहिँ यो एक्सको ठाउँमा 85 राखेर सल्भ गर्ने हो, 0.6071 into 85 plus 4.10 यति भयो होइन। यसलाई सल्भ गर्नुभयो भने टोटलमा कति आयो त 55.7106 आयो। अब यसलाई थाउजन्डमा मल्टिप्लाई गरेर राखिदिने है त, भरे लास्टमा आउने एन्सर चाहिँ फेरि थाउजन्डमै मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। Hence the family expenditure will be rupees 55,710.6 if family income 85,000। यदि फ्यामिली इन्कम चाहिँ 85,000 हुने हो भने उसको एक्सपेन्डिचर कति हुने रहेछ त 55,711, एप्रोक्सिमेटली 11 हो यो, यति हुँदो रहेछ भनेर हामीले सल्भ गर्छौँ। यसरी 2082 सालमा सोधेको इक्जामको क्वेसनको पनि सोल्युसनको प्याटर्न तपाईँहरूमाझ राख्यौँ। अब अरू फरक प्याटर्नका जस्तो हामीलाई यहाँनिरबाट चाहिँ ऱ्याङ्क कोरिलेसनको कुराहरू सोधिरहेको हुन्छ, त्यो ऱ्याङ्क कोरिलेसनको कुरा पनि हामी हेर्छौँ र अरू केही प्याटर्नहरू छुटेका छन् भने ती प्याटर्नहरू पनि सल्भ गरेर फेरि हामी next chapter analysis of time series, त्यस पछाडि इन्डेक्स नम्बर होइन, अनि त्यस पछाडि क्वान्टिटेटिभ एनालाइसिस, प्रोभाबिलिटीको चाहिँ त हामीले राखिसकेका छौँ अगाडि नै, हामीले सम्भव भयो भने हामी फेरि पनि राखिदिन्छौँ, नत्र भने चाहिँ हाम्रो एउटा अलिकति इम्पोर्टेन्ट भनेको म्याट्रिक्स अथवा डिटर्मिनेन्ट भन्ने छ, डिटर्मिनेन्टबाट हामी सल्भ गरेकोवाला चाहिँ त्यो पनि हामी राख्नेछौँ। अब हुन त हामीले 2080, 81, 82, 79 का कम्प्लिट सोल्युसनहरूमा पनि ती छन चाहिँ छन्, तर पनि तपाईँहरूलाई लास्ट मिनटमा चाहिँ रिभिजन गर्नको लागि हामीले तिनीहरूलाई पनि सल्भ गर्ने प्रयास गर्नेछौँ भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। हस्, thank you.